महर्षि सन्देश नियमित प्रकाशनको क्रममा यो पछिल्लो अङ्क खास गरी पौष 2077 मा प्रकाशित सामग्रीको सन्दर्भमा यसभित्र समाविष्ट विशेषाङ्क विषयवस्तुका बारेमा केही कुराहरू विशेष रूपमा प्रस्तुत गर्ने क्रममा मैले आफ्नो कुराहरू राख्दैछु। खास गरी महर्षि सन्देशमा हामीले महर्षि महेश योगीद्वारा प्रतिपादित सिद्धान्त, विचार, कार्यक्रम र यसका नियमित गतिविधिहरूलाई समेत समावेश गरेर हामीले प्रस्तुत गर्ने गरेका छौँ। र यो अङ्क खास गरी महर्षि महेश योगीद्वारा प्रवर्तित गरिएको भावातीत ध्यान विशेषाङ्कका रूपमा हामीले महर्षि सन्देशमा प्रस्तुत गरेका छौँ। यो तयारीका क्रममा हामीलाई लामो अवधि लाग्यो, महिनौ यसमा हामी जुट्नु पर्यो। हाम्रो सम्पादक टिम र संस्थाका अध्यक्षको प्रेरणासहित हामीले यो कार्यक्रम गर्दाखेरिमा यसमा भएका सामग्रीहरू एक किसिमले हाम्रै लागि पनि पछिसम्म पठनीय सामग्री बनेको जो अनुभूति हामीलाई प्राप्त भएको छ। आम पाठकका लागि यसभित्र समावेश भएका सामग्रीको बारेमा केही कुरा भन्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। यस सन्दर्भमा म के निवेदन गर्न चाहन्छु भने यो सामग्रीमा हामीले 5 खण्डमा यसलाई विभाजित गर्ने कार्ययोजना तयार गऱ्यौँ र त्यो कार्ययोजना अन्तर्गत हामीले के गर्यौँ भन्दा सम्पादकीयको एउटा स्तम्भलाई अगाडि सुरुमा राखेर बाँकी चाहिँ 7 पृष्ठदेखि 178 पृष्ठसम्मको पहिलो विस्तृत खण्ड तयार गरेका छौँ, जहाँ हामीले भावातीत ध्यान सिद्धान्तको प्रसङ्गलाई अगाडि बढाएका छौँ। खास गरी आफैसँगको सामञ्जस्यता स्थापित गर्न, आफ्ना बौद्धिकतासँग सामञ्जस्यता स्थापित गर्न, आफ्नो परिवेशसित सामञ्जस्यता स्थापना गर्न, आफू बाँचेको युगसँग सामञ्जस्यता स्थापना गर्न, आफ्नो समाज र विश्व व्यवस्थासँग सामञ्जस्यता स्थापना गर्नका लागि एक किसिमले रामबाणको काम जुन भावातीत ध्यानले गर्दछ भन्ने मान्यता हो, त्यसलाई सैद्धान्तिक रूपमा उपस्थापना गर्नका लागि हामीले यसमा निकै मेहनत गरेका छौँ। र खास गरी 171 पृष्ठसम्म, 7 पृष्ठदेखि 178 पृष्ठ भन्नुको अर्थ 171 पृष्ठसम्मको यो सामग्रीमा हामीले भावातीत ध्यान सिद्धान्त, महर्षि प्रणीत भावातीत ध्यान तथा सिद्धि कार्यक्रमका छनकहरूलाई झलक प्रस्तुत गर्ने गरी हामी यहाँ प्रस्तुत गरेका छौँ। यस क्रममा हामीले के गर्यौँ भन्दा सन् 1959देखिका 40 वर्षसम्मको विश्व भ्रमणमा महर्षि जसरी यसमा चाहिँ यो सिद्धान्तलाई विश्वव्यापी लागू गर्ने कार्यक्रममा अगाडि बढ्नुभयो र सन् 2008मा गएर उहाँको इहलीला अर्थात् देहावसान। त्यसैले भावातीत ध्यान सिद्धान्तका सन्दर्भमा यसलाई सामग्री तय गर्ने क्रममा हामीले के गर्यौँ भन्दा महर्षिले सन् 1959देखि 2008 सनसम्म आफ्नो जुन विश्वव्यापी कार्ययोजना गराउनुभयो त्यो कार्यक्रमको आधारभूत तत्त्व भनेको नै भावातीत ध्यान रह्यो। यो भावातीत ध्यान को सिद्धान्त उहाँको के थियो भन्ने कुरा बुझ्नका लागि हामीले सन् 1968मा खास गरी फिलिप हेल्सम्यानले जब महर्षिको भावातीत ध्यान सम्बन्धी एउटा विश्वविख्यात पुस्तक लेख्नुभयो, त्यसमा यो ध्यानलाई के भनिएको छ भन्दा कि यो वैदिक ध्यान हो। वेदमा निश्रित भएको ध्यान प्रणालीलाई आजको सन्दर्भमा हामीले यसलाई प्रस्तुत गरेका छौँ र त्यो प्रस्तुतिको क्रमको आधार भनेको महर्षि महेश योगी नै हुनुहुन्छ र यसलाई खास गरी भावातीत ध्यानले सबैलाई यसले लाभ पुर्याउने गरी अगाडि बढाउनु भएको छ भनेर वैदिक ध्यानको विधि नै भावातीत ध्यान हो भन्ने कुराको सिद्धान्त उपस्थापित हामी क उपखण्डमा गरेका छौँ। यसै गरी हामीले अर्को यसमा के गर्यौँ भन्दा युनिफाइड फिल्ड, एकत्वको क्षेत्र भन्छौँ नेपालीमा, एकीकृत क्षेत्र पनि भन्ने गरिन्छ। खास गरी भावातीत सत्ताको क्षेत्रको बारेमा महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय ओहायो अमेरिकाबाट निकालिएको पुस्तकहरूका सारांशहरूलाई, त्यसका सारभूत कुराहरूलाई हामीले त्यसमा समावेश गरेका छौँ त्यो उपखण्डमा, ख खण्डमा। र महर्षिको विश्वव्यापी योजना खास गरी सन् 1972देखि सन् 1975का बीचमा विश्वभरि नै 4 वर्षभित्रमा नै मैले एउटा ठुलो योजनाका साथ यो भावातीत ध्यान तथा सिद्धि कार्यक्रमलाई लागू गराउन सक्छु भन्ने आत्मविश्वास जो महर्षिमा उत्पन्न भयो, त्यसलाई उहाँले एउटा आफ्नै निर्देशनमा, आफ्नै निर्देशनमा उहाँले एउटा कृति तयार गर्नुभयो। त्यो हिन्दीमा पनि यो प्रस्तुत छ, अङ्ग्रेजीमा पनि यो प्रस्तुत छ। त्यसलाई नेपालमा आउँदा खास गरी विक्रम सम्वत 2031 सालमा अर्थात् सन् 1974 नेपालमा आएको बेलामा उहाँले यसलाई रतननाथ मन्दिर दाङमा लगेर दिनुभएको रहेछ योगी नरहरिनाथलाई। त्यो कृतिलाई पनि हामीले यसलाई नेपालीमा अनुवाद गरेर यो भावातीत ध्यान सिद्धान्तहरूलाई नै प्रकाश पार्ने सामग्री भएको हुनाले यसमा समावेश गरेर अत्यन्तै चाखलाग्दो सामग्री त्यसमा समाविष्ट भएको छ। र यसै गरी हामीले uk.tiam.org मा उल्लेखित भएको भावातीत ध्यानका लाभहरूका बारेमा हामीले धेरै त्यहाँ लाभहरू उल्लेख छ। 19वटा लाभका सूत्रहरूलाई यसमा समाविष्ट गरेर राखेका छौँ। खास गरी भावातीत ध्यान सिद्धान्तलाई परिपुष्ट गराउने सन्दर्भमा हामीले यो भावातीत ध्यानको जुन सरलता छ, यसमा जुन स्वाभाविकता छ, यो सजिलो ध्यान छ, प्रयत्नरहित गर्न सकिने ध्यान छ, यो अत्यन्तै प्रभावकारी ध्यान छ, यो सहज आनन्ददायी भावधारा दिन सक्ने, सहज रूपमा आनन्ददायी अनुभूति प्रदान गर्न सक्ने खालको यो ध्यान छ। यसलाई हामीले सैद्धान्तिक रूपमा पनि उपस्थापित गरेर प्रस्तुत गरेका छौँ भने हामीले पाँचौँ उपखण्डमा अर्थात् क ख ग घ ङ उपखण्डमा हामीले के गरेका छौँ यसमा भने परम पूज्य महर्षि महेश योगी नामक कृति जो 40 वर्षसम्मको महर्षिसँगको सहयात्रा गरेर अमेरिकामा रहनुभएका हेलिना आल्सन र रोल्यान्ड आल्सनले लेखेको यो पुस्तकका आधारमा त्यसमा भावातीत ध्यानसित सम्बन्धित रहेका सिद्धान्तहरू जो छन् त्यसलाई हामीले सार खिचेर यो विशेषाङ्कमा प्रस्तुत गर्ने काम गरेका छौँ। वास्तवमा भन्ने हो भने यति मात्र नभएर हामीले त्यसमा एउटा कुरा के अगाडि जोड दिएर राखेका छौँ भन्दा भावातीत ध्यानको यो सन्दर्भलाई डाक्टर टोनी नादर जो यसको विश्व सारथी हुनुहुन्छ, नेतृत्वकर्ता हुनुहुन्छ र अहिलेको महर्षिलाई हाँक्ने विश्वको नेता हुनुहुन्छ, महर्षि अभियानको विश्वव्यापी नेता हुनुहुन्छ, उहाँले हाम्रो शरीरभित्रको यात्रा अनुसन्धान गर्नुभयो, अर्थात् चेतनाको यात्रा अनुसन्धान गरेर ऋग्वेदीय आधारमा हाम्रो शरीरभित्र चाहिँ कुन खालको चेतना छ भनेर देखाउने काम गर्नुभयो। त्यसलाई पनि यो सिद्धान्तमा हामीले समावेश गरेका छौँ कि भावातीत चेतना भनेको ऋग्वेदीय चेतना पनि हो, अर्थात् हाम्रो चेतनाको विस्तारित चेतनाको कुरा हो भनेर हामीले राखेका छौँ भने हामीले छैटौँ उपखण्डमा गएर महर्षिले लेखेको एउटा विश्वविख्यात पुस्तक भावातीत ध्यान शैली, त्यसमा रहेका भावातीत ध्यान सम्बन्धी शैलीगत सिद्धान्तहरू जुन छन् त्यसका केही सारभूत कुरालाई हामीले यहाँ राखेका छौँ भने महर्षिले नै लेख्नुभएको विश्वविख्यात पुस्तक भावातीत ध्यान सम्बन्धी प्रश्नोत्तरको खण्डलाई हामीले अर्को उपखण्डमा राखेका छौँ भने महर्षि महेश योगी भगवद् गीतामा रहेका सामग्रीलाई हामीले त्यसमा छानेर ल्याएका छौँ, खास गरी त्यसका सिद्धान्तलाई उपस्थापित गराएका छौँ र नेपालीमा यी पुस्तकहरू हामीले महर्षि वैदिक फाउन्डेसनमा बाहिर ल्याइसकेको सन्दर्भमा तिनीहरूमध्ये त्यसको पनि एक किसिमले जसरी दही मथेर नौनी हामी बाहिर लिएर त्यसको घिउको रूपमा रूपान्तरित गर्छौँ, ठिक त्यस्तै प्रकारले यी सद्ग्रन्थहरूबाट हामीले भावातीत ध्यान सिद्धान्त प्रकाशित हुने गरी सामग्रीहरूलाई यसमा समावेश गरेका छौँ भने अनि हामीले के गर्यौँ भन्दा महर्षिको यो भावातीत ध्यान सिद्धान्तको जुन चिज छ यसका प्रति विश्वव्यापी दृष्टिकोणहरू के छन् भन्ने बारेमा हामीले अर्को खण्ड समावेश गरेका छौँ। पहिलो खण्डमा त हामीले मैले अघि नै सङ्केत गरिसकेँ, भावातीत ध्यान सिद्धान्तको खण्डलाई हामीले 171 पृष्ठसम्म आबद्ध गरेका छौँ र जति पछि पढ्दै गयो त्यति रुचि लाग्ने विषय छ। हामी आफैले तयार गऱ्यौँ, हामीलाई नै 10-12 चोटि पढ्न अझै मन लाग्ने खालको सामग्री बनेको हामीलाई अनुभूति भएको छ भने अवश्य पनि पाठकहरूले यसबाट लाभान्वित बन्नुहुन्छ भन्ने विश्वास हामीलाई छँदैछ। अर्को कुरा के छ भने भावातीत ध्यानको बारेमा आज विश्वव्यापी रूपमा जुन प्रभाव विस्तार भएको छ, कार्यक्रम लागू भएको छ, लाखौँ मान्छेले भावातीत ध्यान गरिरहेको स्थिति विश्व समाजमा छ, त्यसका लागि आज यसका अगुवा डाक्टर टोनी नादरको विचार, त्यस्तै किसिमले डाक्टर जोन ह्याग्लिनको विचार, जापानका पूर्व प्रधानमन्त्रीको विचार, नेपालका राष्ट्रपति विद्या भण्डारीको विचार र नेपालका मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीको विचार र विश्व शान्ति राष्ट्रमका दक्षिण एसियाका निर्देशक डाक्टर किङ्सली ब्रुक्सका विचारहरूलाई दृष्टिकोण खण्डमा राखेका छौँ भने हामीले भावातीत ध्यानका शिक्षकहरूसँगको अन्तर्क्रिया, र केही प्रमुख नेपालमा रहनुभएका प्रतिनिधिमूलक ध्यान शिक्षकहरूको चाहिँ भावातीत ध्यान सम्बन्धी सिद्धान्त बाहिर मुखरित हुन सकोस् भनेर प्रश्नोत्तर खण्डमा हामीले चाहिँ अन्तर्वार्ताको प्रस्तुति गरेका छौँ। र त्यसैमा हामीले तिलिङ्गाटार माविमा जो हाम्रो कार्यक्रम भावातीत ध्यान कार्यक्रम व्यवस्थित रूपमा लागू भएको छ, विद्यालयले लागू गरेको छ, त्यहाँका विद्यार्थीहरू, त्यहाँका ध्यान शिक्षकहरू, त्यहाँका प्रधानाध्यापकहरूलाई समावेश गरेका छौँ। र एउटा रमाइलो रोचक दोभान बनेको छ यसमा कि तिलिङ्गाटार माविका प्रधानाध्यापक सरोज कुमार पाण्डे के भन्नुहुन्छ भने भावातीत ध्यान महर्षिले लागू गर्नुभन्दा पूर्व हामीले सयौं विद्यार्थीहरूको बीचमा बारम्बार हुने झगडा, आपसको कुटाकुट, आपसमा रक्तपात हुने स्थितिले दुईजना शिक्षक शिक्षिकालाई नियमित जसो हस्पिटलमा राख्नुपर्ने स्थिति थियो भने अहिले आएर यो ध्यान लागू गरिसकेको एक दुई वर्षभित्रैमा विद्यार्थीहरू अनुशासित भएका छन्। शिक्षक विद्यार्थी अभिभावकमा एउटा मधुर सामञ्जस्य र सद्भावपूर्ण प्रेमको सम्बन्ध विकसित भएको छ। विद्यार्थी पठन पाठनमा रुचिका राखेका छन् र अहिले हामीले विद्यार्थी भर्नाका लागि जुन घर घरमा गएर विद्यार्थी बोलाउनु पर्थ्यो भने अहिले हामीले विद्यार्थी थामी नसक्ने स्थिति पुगेको छ। किनभने तिलिङ्गाटार माविमा भावातीत ध्यान पनि सिकाइन्छ, विद्यार्थी अनुशासित छन्, त्यहाँ ध्यानी र ज्ञानी विद्यार्थी उत्पादन हुन्छन् भनेर हामीले छानेर विद्यार्थी लिन सक्ने स्थितिमा हामी पुगेका छौँ। जस्ता कुराहरू पनि हामीले उहाँको अन्तर्वार्ताबाट यसमा समावेश गरेका छौँ भने हामीले परिशिष्ट अङ्कमा गएर खास गरी महर्षिको विश्व विजेता बन्ने जुन यात्रा चल्यो भनेर हामीले भन्छौँ, उहाँ आफूले विश्व विजेता भनेको होइन, हामी बाहिरबाट पर्यवेक्षक गर्ने, बाहिरबाट समर्थन गर्ने वा उहाँको कार्यको सही मूल्याङ्कन गर्ने मान्छेले उहाँलाई यो युगको साँच्चै भन्ने हो भने वैज्ञानिक सन्तका रूपमा विजेता भएको जो देखिरहेका छौँ, अनुभव पाइरहेका छौँ, उहाँकै प्रेरणा बमोजिम आज 8वटा विश्वविख्यात विश्वविद्यालय सञ्चालित छन्, सयौँ महाविद्यालय सञ्चालित छन्, 193 राष्ट्रमा यसका कार्यक्रमहरू सञ्चालित छन्, भावातीत ध्यानका कार्यक्रमहरू गरेका छन्, 40 लाखभन्दा बढी मान्छेले यसको नियमित ध्यान गरिरहेको जुन स्थिति छ, त्यो स्थितिका लागि चाहिँ उहाँको जीवनी पनि हामीले परिशिष्ट अङ्कमा यसभन्दा अगाडि प्रकाशित गरिसकेको, खास गरी महर्षि महेश योगी विशेषाङ्कबाट त्यसबाट सार खिचेर हामीले परिशिष्टमा उहाँको जीवनी पनि संक्षिप्त रूपमा प्रस्तुत गरेका छौँ भने त्यसमा महर्षिजीले प्रस्तुत गर्नुभएको बीबीसीको पहिलो अन्तर्वार्ता, महर्षिजीले सुरुवात गर्नुभएको पहिलो अन्तर्वार्ता, महर्षिजीको अन्तिम अन्तर्वार्ता, महर्षिले खास गरी सीएनएनका ल्यारी किङसँग गरेको अन्तर्वार्ता, जसको प्रस्तुति यहाँ रमाइलो मात्र छैन कि यो यति ठुलो पुस्तक छ यहाँ, यसमा पनि 10 पृष्ठसम्म ल्यारी किङको अन्तर्वार्ता हामीले अनुवाद गरेर राखेका छौँ। भनेपछि 324 देखि 333 पृष्ठको बीचमा रहेको ल्यारी किङको अन्तर्वार्ता पढेपछि सीएनएनको, त्यो पनि विश्वविख्यात टेलिभिजनको सीएनएनको महर्षिले दिएको अन्तर्वार्ताले एउटा महर्षि कस्तो युग पुरुष हुनुहुन्थ्यो, कस्तो वैज्ञानिक सन्त हुनुहुन्थ्यो, कस्तो भावातीत ध्यानको प्रभावलाई विश्वव्यापी गराउनु भएको थियो र आजको पृथ्वीका मनुष्यका लागि यो भावातीत ध्यान कति महत्त्वशाली छ भन्ने कुराको ज्ञान र अनुभव अनुभूति हामीलाई राम्रो गरी मिल्दछ। त्यस्तै गरी आउटलुक जस्ता टेलिभिजनहरूमा उहाँले दिएका अन्तर्वार्ता यहाँ परिशिष्टमा राखेका छौँ हामीले। त्यसको साथसाथै हामीले परिशिष्ट अङ्कमा हामीले थायी स्तम्भहरू पनि राखेका छौँ। खास गरी भावातीत ध्यानको परिचय, एक परिचय भन्ने सामग्री राखेका छौँ। सारांशमा भावातीत ध्यान के हो भनेर झट्ट सर पढ्दाखेरिमा चट्ट बुझिने खालको सामग्री हामीले प्रस्तुत गरेका छौँ भने महर्षिका विश्वव्यापी रूपमा चाहिँ राखेका 12वटा कार्यक्रमहरू छन्। वैदिक कृषि, वैदिक स्वास्थ्य, वैदिक वास्तु, चेतनामा आधारित शिक्षा लगायतका 12वटा उहाँका जुन प्रमुख कार्यक्रमहरू, ती कार्यक्रमको जानकारी दिलाउने गरी पनि हामीले यसमा सामग्री गरेका छौँ भने प्रारम्भमै हामीले गुरु पूजनको सामग्रीलाई व्यवस्थित गरेर राखेका छौँ। र यो सामग्री मैले अघि नै निवेदन गरेँ, सङ्केत गरेँ र म यहाँ अनुरोध पनि गर्न चाहन्छु कि यो सामग्री हामीलाई कम्तीमा 10-12 चोटि पढ्न हाम्रै लागि तयार गरेर हामीले महिनौ लगायौँ, करिब करिब सवा वर्षको तयारीमा हामीले यो सामग्री तयार गरेका छौँ भने आम पाठकका लागि पनि यो अत्यन्तै पठनीय सामग्री बन्न सक्छ भन्ने हामीलाई लाग्दछ। खास गरी आजको युग तनावै तनावले ग्रसित छ।
यो तनावबाट मुक्ति हुनका लागि तनावयुक्त जो विश्व मानव मन मस्तिष्क रहेको छ, यो भावातीत ध्यानले तनावबाट मुक्त कसरी गराउँछ भन्दा कमजोर कार्य सम्पादन गर्ने हरेक मनुष्यका लागि तनावयुक्त मनुष्यले हुन्छ भने बलियो कार्यकारी कार्य सम्पादन यसले गराइदिन मद्दत गर्दछ। दोस्रो कुरा के भने कठोर सोचतिर एउटा कोलाहलमय, खास गरी फुर्सद नभएको, यान्त्रिक युग भएको आजको समाजका लागि यो ध्यान नियमित गर्नेका लागि उद्देश्य परक रूपमा लचकदार भएर सबैसित सामञ्जस्य हुने खालको सोच विचार गर्न सक्ने यो ध्यानले गराउँछ। त्यति मात्र होइन, मान्छे आज आवेगशील छ। विवेकशील बन्ने प्राणी मनुष्य हो, विवेकशील बन्ने हाम्रो सनातन संस्कार हो। तर आज हामी अक्सर मानिसहरू आवेगशील छौँ। भावातीत ध्यानको अथवा ट्रान्सेन्डेन्टल मेडिटेसनको नियमित ध्यान गर्ने मानिसका लागि यसले आवेगबाट मुक्त रहेर सक्रिय जीवन बिताउने एउटा कला कौशल दिन्छ। अर्थात् भावातीत ध्यान यस्तो प्रविधि भएको छ, आज त्यो प्रविधि प्रयोग गर्दाखेरि हामी अदूरदर्शी भएर निर्णय गर्न पर्ने स्थिति आउँदैन कि हर निर्णयलाई हामी दूरदर्शी निर्णय गर्ने गरी सोच विचार गरेर काम गर्न सक्छौँ, उत्कृष्ट कार्यस्मृति बनाउन सक्छौँ, थिर र केन्द्रित ध्यान हामीले गरेर जान सक्छौँ, बिना प्रयत्न सहज रूपमा यो ध्यान गर्न सक्छौँ भन्ने कैयन उदाहरणहरू यहाँ छन् भने यति मात्र होइन, म यहाँ सङ्केत गर्न चाहन्छु, जापानको एउटा मजदुर कारखानामा गरिएको भावातीत ध्यानको 464 जना मजदुरहरूको अभ्यासमा 23 जना मजदुरको पूर्ण रूपमा चाहिँ कार्यक्षमतामा विकास भएन, सामान्य सुधार भयो भने बाँकी सबैको पूर्ण कार्यक्षमतामा यसले सुधार ल्यायो भने स्वास्थ्यमा हामीले जो खर्च गरिरहेका छौँ स्वास्थ्य रक्षामा, स्वास्थ्य रक्षाको कटौतीमा त्यस्तै भएको छ भने उता विश्वतिरको आजको एक किसिमको छिनाझप्टी, एक खालको द्वन्द्व, राष्ट्र राष्ट्रको द्वन्द्व, आन्तरिक रूपमा राष्ट्र विग्रहको द्वन्द्व, हिंसा प्रतिहिंसाको द्वन्द्वका लागि मोजाम्बिक भन्ने एउटा राष्ट्रमा त्यहाँका राष्ट्रपति सुसानो यहाँ भन्नुहुन्छ, हामीले यहाँ सामग्री राखेका छौँ, विस्तृत एउटा 5 जना वैज्ञानिकले लेखेको लेख जुन हामीले नेपालीमा अनुवाद गरेर राखेका छौँ। सुसानो भन्नुहुन्छ भावातीत ध्यान र सिद्धि कार्यक्रमले नै मोजाम्बियामा शान्ति स्थापना गर्न सहज बाटो खुल्यो भन्नुहुन्छ। यस्ता सामग्री पनि चाखलाग्दा सामग्री हामीसँग यहाँ छन्। अर्थात् भावातीत ध्यान के मजदुर, के किसान, के विद्यार्थी, के प्राज्ञिक व्यक्तित्व, के राजनीतिज्ञ, कि समाजका गृहिणीहरू, हर कसैका लागि फाइदाजनक। अर्थात् हाम्रो अहिलेको युगका लागि जो तनावग्रस्त समाज छ त्यसलाई हामीले विचलित भएको मानसिकता रहेको आजको युगलाई यसले बडा सरलता साथ, सहजता साथ निकास दिन्छ र मनुष्यलाई तनावबाट मुक्त गराउन सक्छ। अर्थात् आज लागु औषधतिर अघि बढिरहेका युवाहरू, मदिरातिर प्रवृत्त भएका युवाहरू अनि धुम्रपानतिर आकर्षित भइरहेका युवाहरू, आवेगतिर उत्पन्न भइरहेकाहरूलाई त्यहाँबाट स्वाभाविक रूपमा उनीहरूको सोचाइ बदलिएर आफैले त्यसलाई छोड्न सक्ने स्थिति यो ध्यानले दिन सक्छ। कार्यक्षमता वृद्धि त छँदैछ, स्वस्थ शरीर बनाउने त छँदैछ, ऊर्जा र जागरयुक्त जीवनशैली त यसले छँदैछ, कार्यक्षमता बढ्ने कुरा छँदैछ। सन्तुलित रक्तचाप आजको लागि आवश्यक छ। धेरै मानिसहरूलाई कि त निम्न रक्तचापको कि उच्च रक्तचापको समस्या आजको तनावग्रस्त जीवनले दिएको कुरा हामी सबैलाई थाहा छ। स्वास्थ्य क्षेत्रमा गरिएका प्रयोग र प्रक्षेपणहरूले यो कुरा देखाइरहेका छन्। यस्तो स्थितिमा यो ध्यान यसमा पनि वरदान भएछ। त्यस अर्थमा डाक्टर भरत राउत जो हाम्रो नर्विक अस्पताल थापाथलीको चाहिँ चिकित्सक हुनुहुन्थ्यो, उहाँले यो भावातीत ध्यान सिकिसकेपछि आफ्नो परिवारमा यो ध्यान कसरी लागू गर्नुभयो, मैले जीवनको यसलाई चाहिँ अभिन्न अङ्ग कसरी बनाएँ भन्ने जस्ता उहाँका विचारहरू पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। र त्यति मात्रै नभएर हामीले खानाको निम्ति पनि व्यवस्थित खाना, अर्थात् आहार बढी खाने र आफ्नो स्वास्थ्यलाई आफैले समस्या सिर्जना गर्ने पनि आजको समस्या छ। यो ध्यानले मानिसलाई खाना सन्तुलित रूपमा खाने आफै एउटा खालको संस्कार दिन सक्ने खालको ध्यान पनि बनिरहेको छ। अर्थात् म सारांशमा निवेदन गर्न चाहन्छु, खास गरी जाग्रत चेतना, स्वप्न चेतना, सुसुप्ति चेतना, तुरीय चेतना भनेको भावातीत चेतना, तुरीयातीत चेतना भनेको भावातीत चेतनाभन्दा माथिल्लो स्तरको चेतना, त्यसपछि गएर भगवत चेतना, ब्राह्मी चेतना, चेतनाका जुन 7 प्रकारका चेतनाको अवस्थालाई पनि हामीले यसमा समावेश गरेका छौँ। र हामीले यसलाई के देखिरहेका छौँ भन्दाखेरिमा आजको हाम्रो मनुष्य समाजका लागि एकातिर हेर्दा यो वैदिक ध्यान छ भने 700 भन्दा बढी वैज्ञानिक अनुसन्धानहरू गरिएर लागू गरिएको यो ध्यानमा सुनिश्चितता उत्तिकै छ। बिहान साँझ 15-20 मिनटको ध्यानले हाम्रा जीवनमा एक किसिमले स्वाभाविक रूपमा गुणस्तरीय एक खालको परिवर्तन गर्न सक्ने जुन स्थिति देखा परेको छ, त्यसको समग्र एउटा झलक प्रस्तुत गर्ने गरी हामीले यो महर्षि सन्देशमा भावातीत ध्यान विशेषाङ्कमा हामीले समावेश गरेका छौँ। यो सामग्रीको सन्दर्भमा मैले सारांशमा निवेदनै गर्नुपर्ने कुरा के छ भने, महर्षि के भन्नुहुन्छ बार बार यसलाई भने, हामी अन्धकारलाई हटाउने प्रयत्न गर्दैनौँ, हामी उज्यालो लिएर जान्छौँ, अन्धकार स्वतः भाग्दछ। हामीले अरूको दोष खोज्नतिर जानु पर्दैन, आफ्नो गुण बढाउँदै जाँदाखेरिमा चाहिँ दोष देख्नेहरू पनि हामीको गुणग्राही बन्न आउँछन् भन्ने कुरा समेत हामीले यहाँ सम्झाउनु पर्ने हुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ कि आजको विश्व, आजको समाजका समस्याहरू जे छन्, अपराधहरूको जे आधार छ, त्यसलाई हटाउनका लागि कुनै गोली, बारुद, प्रशासनिक नियन्त्रण आवश्यक छैन। केवल एउटा भावातीत ध्यानको कार्यक्रमलाई जन जनमा, हरेक देश देशमा, हरेक समाजमा, हरेक विद्यालयमा, विश्वमा विस्तारित गर्दा संसारमा देखिएको आतंक प्रति आतंकको वातावरण पनि हट्न सक्छ, मानिसको तनावग्रस्त जीवनशैली पनि हट्न सक्छ, मान्छे बढी सृजनशील बन्न सक्छ र मान्छे साँच्चै शान्ति र समृद्धिको दिशामा अघि बढ्न सक्दछ भन्ने कुराको एउटा आधारभूत मूल्य पद्धतिलाई हामीले महर्षि सन्देश मार्फत व्यवस्थित एउटा सामग्री, विचार सामग्री, त्यसका उदाहरणहरू समेत समावेश गरेर यसमा प्रस्तुत गरेका छौँ। दर्शकवृन्दहरूले अवश्य पनि यो कुरालाई मनन गर्नुहुनेछ र आफ्नो अनुकूलताका साथ यहाँहरूले भावातीत ध्यान सिकेर आफूलाई पनि लाभान्वित बनाउनुहुनेछ र एक कृतिको लागि यहाँहरूको रुचि भयो भने पनि यो पठाउने सामग्रीलाई प्राप्त गर्नका लागि महर्षि फाउन्डेसन, नेपाल महर्षि वैदिक फाउन्डेसनको कार्यालय मार्फत वा हामीसित सम्पर्क गरेर हामीले यथोचित रूपमा उपलब्ध गराएर पनि हामीले यो सामग्रीलाई अगाडि लिएर पढ्न सक्नुहुन्छ। यसको अध्ययनबाट, यसको चिन्तनबाट, यसको मननबाट, यसको निधिध्यासनबाट यसलाई लागू निरन्तर गर्नाले हामी सबै स्वयं लाभान्वित बन्न सक्छौँ र विश्वयुद्धको समाप्ति मानवको तनावग्रस्त मनलाई शान्त गर्नुमा निहित हुन्छ भन्ने महर्षिको वचनलाई मनन गर्न जरुरी छ भन्ने विचार राख्दै मेरो वाणीलाई म यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। जय गुरुदेव।